Welcome to my YouTube channel, Buddhi Bro Vlog. सम्पूर्ण नेपालीहरूमा सेवा सेवारो, फ्याफुल्ला, जोरले, ज्वजलपा भन्दै आजको भिडियो म सुरु गर्दैछु। आज पनि मेरो भिडियो चाहिँ श्रमदानकै भिडियो लिएर आएको छु। आज चाहिँ हाम्रो श्रमदानको भिडियो चाहिँ यो जेष्ठ नागरिक पार्क हाम्रो यहाँ बनिँदैछ। जेष्ठ नागरिक पार्कमा चाहिँ आज हाम्रो गेबिङ वाल लाउने श्रमदान छ। त्यही भिडियो लिएर आज सम्पूर्ण दर्शकहरूको सामने उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गर्दैछु। ल, जय श्रमदान। हाम्रो आजको भिडियो चाहिँ जय श्रमदान।
जय
यस, आजको भिडियो चाहिँ हाम्रो यो तल पार्कको मुनतिर हाम्रो यो गेबिङ लाउनेवाला छौँ। पछि पानीले चाहिँ यो हाम्रो जेष्ठ नागरिक पार्क चाहिँ उयो नहोस् भनेर चाहिँ हामीले नभत्कियोस् र बाढीले चाहिँ नलैजाओस् भनेर आज चाहिँ हामीले गेबिङ तारजाली लाउँदैछौँ। र आज हाम्रो श्रमदान अब सुरु भइसक्यो। हाम्रो श्रमदाताहरू पुरा आउने क्रम जारी छ र हाम्रो श्रमदाताहरू पनि आउँदैछ र अहिले आधा उधी आइसक्यो। ल, देख्न सक्नुहुन्छ। खाजाको कार्यक्रम रहेछ। हाम्रो श्रमदाताहरू चाहिँ यसरी फेरि खाना खाँदैछ। खाजा खाँदै। भयो, भयो। यहाँदेखि धेरै खानु हुँदैन। चिया चाहिँ छैन क्या हो? ए। ल है, हाम्रो खाजा चाहिँ आज चिउरा, दालबोट छ है, यस्तो छ। यसरी श्रमदाताहरू अब काम गर्नुभन्दा अगाडि। ल, एकछिन बोक्नु। ल, एकछिन बोक, ल। अनि भाइ? अरे, चिया त भएकै रहेनछ।
अहिले मेयरले बिक्री खाइसकेको छ, अलि मात्रै पाइन्छ, नत्र पाइँदैन। यहाँ जाने दाजु, हाम्रो बिहारमा छिटो भएको छ हामीले।
नमस्ते, जय माटो।
जय माटो।
यसरी श्रमदाताहरू आउने क्रम जारी छ।
देशको मूल्य बुझ्ने एउटा हाडका सम्पन्न आए। छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए। देशको मूल्य बुझ्ने एउटा हाडका सम्पन्न आए। हातेमालो गर्दै हामी श्रम गर्न लाग्छौँ। डुब्नै लाग्या देशलाई अब किन लाग्यौँ। हात्ती मालो गर्दै हामी श्रम गर्नलाई जाउँ। डुब्नै लाग्या देशलाई अब किन लगाउँ। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको।
अब एकैछिन भेला हुनुहोस् है।
ल, हामी अब यहाँ चिया खाजा
एकदम एकदम आज चाहिँ हर्षोल्लासका साथ
चिया खाने?
खै दुई कपमा
एक कप चिया खाने? ए,
खाऊँ न त नि।
तपाईँ खानुहुन्छ?
ल, हाम्रो चिया खाइँदैछ है।
चेलीको हातबाटै खाउँ।
हुन्छ, ल ल, चिया यस्तो चाहिँ।
छोरी चेलीको हातबाट थाहा पाउँ न, कहाँ छ तपाईँ है। ए, तातो चिया खाउँ।
ल,
हेलो राज सर, ज्वजलपा।
यस यहाँ
म चिया बोकेर ए यहाँ भनेर मलाई उसलाई गएर नयन दाइले फोन गरेँ कि गरेँ, उसले पनि गरेँ, मलाई पनि गर्यो। भरे त चिया नबोकेको यहाँ रहेछ। अनि कार्यक्रम नबोके ठिक हुँदैछ अहिले त। यहाँ त कहाँ
यहाँ त पर्दैन।
अरे कप।
है। नबोल्नु नबोल्नु न, नबोल्नु न। त्यो पारिपट्टि वन कुखुरा पनि बाँच्दैछ। 2 मिनट जति शान्त रहनु ल, 2 मिनट जति शान्त रहनु। म मात्रै बोल्नु पर्यो अलिकति। हामी यहाँ किन आज भेला भयौँ भन्ने बारेमा थाहा हुनु जरुरी छ। आज श्रमबार हो, फर्काएर जानुपर्छ भन्ने छैन, सकेको गर्ने हो, देशको लागि सकेको गर्ने हो है। हामी सबैजना श्रमदाताहरू जति पनि छौँ, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र कोही नयाँ पनि आउनु भएको छ होला है, आजै मात्रै श्रमदानमा आउने हुनुहुन्छ कोही? आजै मात्रै पनि हुनुहुन्छ, आजै मात्रै आउनेहरू पनि हुनुहुन्छ। तपाईँहरूले ह्याप्पी बर्थडे होइन, श्रमदाताको जन्म भयो आज। जन्मिनु त पहिल्यै जन्मेको, 35-40 वर्ष पहिला, 25 वर्ष पहिला जन्मेको होला होइन, तर आज चाहिँ तपाईँको जन्म भयो श्रमदाताको रूपमा। दुईजनालाई जन्मदिनको शुभकामना दिएर ताली बजाइदिएको। अरू पनि हुनुहुन्छ आज भर्खर जन्मिनेहरू? ध्यान दिउँ है, ध्यान दिउँ ल। कहिलेकाहीँ हामी चुपो लागेर बस्नुपर्छ। यता ध्यान दिउँ न दिदी। कहिलेकाहीँ हामी चुपो लागेर पनि बस्नुपर्छ है। तर हामी बोलेको बोलेकै बोलेको बोलेकै कविता चाहिँ बोल्दैौँ न, कविता चाहिँ बोल्दैौँ न होइन। त्यही भएर कहिलेकाहीँ चुपो लागेर बस्ने क्षेत्र हो, त्यहाँ माथि मौनता क्षेत्र बनाएको छौँ। जानुभएको छ क्या? त्यहाँ गएपछि बोल्नु पाउँदैन। हाम्रो हिरामाया दिदी कता जानुभयो? हिरामाया दिदी हुनुहुन्छ यहाँ? ऊ पर हुनुहुन्छ। यता आइदिनु दिदी, यता आइदिनु। विष्णु दिदी हुनुहुन्छ यहाँ? विष्णु दिदी, हिरामाया दिदी, पार्वती दिदी यता आउनु नि। यहाँ एकचोटि हेर्नु पर्यो, यहाँ यसो यहाँ राखेर यहाँ उभाएर हेर्नु पर्यो, अरूले पनि देख्नु पर्यो क्या होइन। धन्यवाद पनि त दिनु पर्यो होला नि, परेन? सुन्नु है पछाडिबाट पनि हो त। हामी अब अलि होचो होचै छौँ, एउटै लेभलको छौँ नि। हाम्रो हिरामाया दिदी उहाँको संयोजकत्वमा, उहाँको अगुवाईमा चाहिँ त्यहाँ माथि मौनता क्षेत्र बनेको छ। त्यो मौनता क्षेत्रमा म एक दिन गएर बसेको, 15 जना मान्छेहरू पछाडि बसी फोटो अब त्यहाँ त मेरो नियम छ, म चाहिँ फेरि बोलेपछि सकियो, म जे बोल्छु त्यो गर्छु होइन, अरूले जेसुकै सम्झोस्। म त्यहाँ गएपछि बोल्दिनँ, कोहीसँग पनि बोल्दिनँ है। त्यस्तो खालको बनाएको पछाडि 15 जना बसिरहेको छ, सिक्किमबाट दार्जिलिङबाट आएको भन्नु नि, बसिरहेको छु है, पछाडि पर्खिरहेको। अनि बोलाउन चाहनुहुन्छ, मेरो पालो कुद्दै झरेँ। त्यो क्षेत्रमा बोल्न पाइँदैन, बोल्नु हुँदैन। कहिलेकाहीँ हामीले चराले के बोल्दैछ सुनौँ न भनेर क्या, अब यहाँ चुप लाग्ने चरा बोल्दै रहेछ होइन, चरा बोल्दै रहेछ, ऊ त्यहाँ हाम्रो त्यो रोज गार्डनको फाउन्टेन बोल्दै रहेछ। प्रकृतिको आवाज सुन्नुपर्छ। प्रकृतिको आवाज तपाईँले सुन्नुभयो भने तपाईँको कानको श्रवण शक्ति पनि बढेर जान्छ। तपाईँ आफ्नो मुटुको ढुकढुकी सुन्नुहुन्छ, के भ्याउनु होइन, भ्याउँदैन बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ बोलेको छ गर्छौँ। कहिलेकाहीँ आफ्नो प्रकृतिको आवाज सुन्नका लागि होइन, मनसँग बात मार्नका लागि चाहिँ त्यो के अरे मौनता क्षेत्रमा जाने हो। हाम्रो दिदीको अगुवाईमा त्यहाँ दिदीबहिनीले दुःख गर्नुभएको छ। बिचमा दिदी कहाँ जानुभयो? हाम्रो एउटा दिदीबहिनी समूह छ होइन, श्रम संस्कृति दिदीबहिनी समूह, त्यसको अध्यक्ष हुनुहुन्छ उहाँ हाम्रो पार्वती दिदी, बिचको दिदी, नमस्कार गर्दै हुनुहुन्छ है। पहिला उहाँ हुनुहुन्थ्यो एक कार्यकाल, त्यसपछि उहाँ हुनुहुन्छ हाम्रो विष्णु दिदी। उहाँ दिदीहरू चाहिँ हाम्रो अगुवा, अरू पनि है थुप्रो, फेरि उहाँहरू मात्रै चाहिँ नभन्नु होला, भरे स्टेटस आउँदैन मलाई थाहा छ, अनि त्यस्तो नराम्रो छैन नि त। हाम्रो विष्णु दिदीको अगुवाईमा त्यहाँ तल जेष्ठ नागरिक पार्क बन्दैछ, जेष्ठ नागरिक मनोरञ्जन पार्क। ध्यान दिउँ है, जेष्ठ नागरिक मनोरञ्जन पार्क भनेको के हो भन्दाखेरि थुप्रैचोटि भनेकै पुरानो गीत अलिकति गाउनु पर्यो छोटो। हामी सबै बुढाबुढी हुन्छौँ कि हुँदैनौँ? हामी सबै बुढाबुढी भइसकेपछि चाहिँ होइन, हामीले जीवनभर सँगै बस्नका लागि जीवनसाथी ल्याउँछौँ, बिहे गर्छौँ, तर त्यो जीवनसाथी पनि हामीसँगै मर्दैन है। हाम्रो कि त श्रीमान मरेर जान्छ सुरुमा, कि त श्रीमती मरेर जान्छ, त्यसपछि मान्छे नितान्त एक्लो हुन्छ है। बुढेसकालमा छोराछोरी पनि राम्रोसँग बोल्दैनन्, भ्याउँदैनन् पनि, नाति नातिना त झन् साह्रो बोल्ने कुरै भएन, भ्याउँदै भ्याउँदैन, कुरै मिल्दैन। अनि मान्छे बोल्न नपाएर बिराम हुन्छ। अहिले तपाईँ बोल्दै हुनुहुन्छ नि यत्तिकै भनेको भनेको थियो, त्यतिखेर भन्नुलाई त मान्छे नै हुँदैन, ढुङ्गासँग बात मार्ने कुरो भएन, घरको भित्तासँग बात मार्ने कुरो भएन। त्यतिखेर मान्छे बोल्न नपाएर बिरामी हुन्छ। तपाईँहरूलाई 2 मिनट मात्रै नबोल्नु भन्दा यहाँ कति साह्रो भइरहेछ होइन, उकुस मुकुस कतिखेर कहाँबाट पड्कौँ भनिरहेछ, फुट्नु आँटिसक्यो होला होइन, 2 मिनटसम्म कसरी बोल्नु। अब त्यो विचार गर्नु होइन। जब हामी त्यो अवस्थामा पुग्छौँ, जब हामी त्यो अवस्थामा पुगेको मान्छेलाई हेर्छौँ, दिनभरि उसको बोल्ने साथी हुँदैन। छोरा बिहानै निस्केर दोकान खोल्न जान्छ या अफिस जान्छ, बुढा बुहारी आफ्नो बिजीमा हुन्छ, नाति नातिना स्कुल गइहाल्छ। नाति नातिनासँग कुरा गरौँ भने नाति नातिना उता केटाकेटीसँग खेल्दै बिजी हुन्छ। त्यतिखेर मान्छे एक्लो हुन्छ, एक्लो मान्छेले बोल्ने साथी हुँदैन, बोल्नु नपाउँदा मान्छे बिराम हुन्छ। त्यसले गर्दा त्यो जेष्ठ नागरिक पार्कमा चाहिँ पछि त्यो बनिसकेपछि हामी धरानभरिको मान्छेहरूलाई ल्याउँछौँ, त्यहाँ ज्येष्ठ नागरिकहरूलाई बसमा फ्रीमा चढाएर ल्याउँछौँ। यतातिर पस्नलाई पैसा लाग्छ, त्यहाँ पस्नुलाई पैसा लाग्दैन होइन। र त्यहाँ चाहिँ ज्येष्ठ नागरिक हामी होइन, फेरि केटाकेटी त्यहाँ भिड गर्ने होइन, ज्येष्ठ नागरिकलाई त्यहाँनिर चाहिँ खेल्ने, मनोरञ्जन गर्ने एकअर्का होइन। फुस्रेको एकजना ज्येष्ठ नागरिक, तल बुद्धचोक एकजना ज्येष्ठ नागरिकसँग हामी भेला गरिदिन्छौँ, मित्रता बढ्छ, नियमित रूपमा कुराकानी गर्छन् र हाम्रा आमा बाबा बिराम हुनुबाट बच्नुहुन्छ। अस्पताल खोल्नु ठुलो कुरो होइन, तर रोग लाग्नु नदिनु चाहिँ ठुलो कुरो हो। त्यसले गर्दा त्यो रोग नलागोस् भनेर हामीले त्यो एक खालको प्राकृतिक चिकित्सा होइन भनौँ या के भनौँ, त्यो खालको एउटा अस्पताल खोल्दै गरेको यो त्यति राम्रो कुरा हो, बुझ्नुभयो नि। यसका लागि दुःख गर्नुहुने हाम्रा दिदीहरू हप्तामा 5 दिन श्रमदान गर्नुहुन्छ। यहाँ हामी त एक दिन आउँदा पनि महिनामा एक दिन आउँदा गरिरहेको छौँ होइन। उहाँहरू बिचरा कति धेरै आदरणीय हुनुहुन्न। यो रोज गार्डन उहाँहरूले बनाएर दिनुभएको हामीलाई। हाम्रो विशेष के अरे गङ्गा दिदीलाई सम्झन चाहन्छु, उहाँको अध्यक्षतामा भएको दिदी बहिनीले बनाएर दिएको यो।
यहाँ माथि मौनता क्षेत्र, तल स्वस्तिका चौकीमा पनि त्यो झाँक्री जहतिर पनि थुप्रै काम गर्नुभएको छ। दिदीबहिनीको लागि जोरदार ताली बजाउनु पर्छ। महिला सशक्तिकरण भन्ने भाषणमा सीमित पार्यो यो देशमा, तर मैले देखाइदिएँ होइन। म धेरै बोल्दिनँ, बोल्नु धेरै बोल्छ, अर्को सम्पान भन्छ, त्यो बिर्को दिमागको बिर्को नखोलेर धेरै स्टेटस लेख्नु परेको मात्रै हो होइन। म बोल्दिनँ, कामले बिताइदिने मान्छे। महिला सशक्तिकरण भनेर वर्षमा दुईटा तपाईँको चाहिँ कार्यक्रम गरेर चिया खाएर खाजा खाएर छुटेर हुन्छ। महिला सशक्तिकरण हेर्ने हो भने श्रम संस्कृति दिदीबहिनीलाई हेर्नु, त्यत्रो पार्क बनाएर दिनुभयो हामीलाई होइन। घरको चुला चौकाबाट निस्केर त्यो गरेर देखाउनु, त्यत्रो त्यत्रो यत्रो ठुलो ज्येष्ठ नागरिक पार्क त झन् यति ठुलो ऐतिहासिक काम हो, जहाँ चाहिँ हाम्रो दिदीबहिनीले होइन अग्रसरता देखाएर उहाँहरूले पसिना बगाएर बनाइदिँदै हुनुहुन्छ। त्यस्तो हो है। महिलालाई हामीले कमजोर सम्झेर भयो, अब भयो। यहाँ पनि हेर्ने हो भने तपाईँको 70% महिला दिदीबहिनी नै हुनुहुन्छ। त्यसले गर्दा महिला कमजोर छैन भन्ने उदाहरण गफले होइन, कामले देखाउनुपर्छ भन्ने कुरा हो। र त्यो चिज चाहिँ ज्येष्ठ नागरिक पार्कमा उहाँहरूले देखाउँदै हुनुहुन्छ। हप्ताको 5 दिन, मङ्गलबार र शनिबार बाहेक होइन काम गर्नुहुन्छ। अरूले पनि सघाउँ होइन, दिनमा आएर ढुङ्गा सुङ्गा बोकौँ, थुप्रो बनिसक्यो त्यहाँ। आज हामी यहाँ किन भेला भएको त भन्दाखेरि त्यसको उतापट्टि जाली लगाउँछौँ खोलामा, ट्र्याक्टरले ढुङ्गा ल्याउँदैछ, त्यहीँको पनि ढुङ्गा सङ्कलन गर्छ। त्यो ढुङ्गाको जाली लगाइएन भने फेरि पछि गएर होइन पानी आउँछ। पानी आउँछ कि आउँदैन? पानी कस्तो आउँछ? पानी आउँछ अनि डुङ डुङ गर्दै खोला आउँछ। कस्तो आउँछ? डुङ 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 गर्दै आकाश गुडुङ गुडुङ गर्दै पानी पर्छ। अनि यहाँ फेरि ढुङ्गा डुङ डुङ र बङ बङ र बुङ बुङ हुँदाखेरि यो हाम्रो पार्क बचाउनु पर्छ पर्दैन? त्यसको लागि भेला भएको। तपाईँहरूको पाखुरामा दम छ? हेरौँ ल, अब खतरा काम हुने। त्यसको लागि हामी यहाँ भेला भएको है, त्यसको लागि भेला भएको। दिदीबहिनीहरूलाई धन्यवाद छ, दाजुभाइहरूलाई धन्यवाद छ, सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद छ, पत्रकार साथीहरूलाई धन्यवाद छ, श्रमदाताहरूलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। अब हामी त्यहाँ जान्छौँ र खोलामा हाम्रो नाच्दै र गाउँदै ढुङ्गा बोक्दै आहा र उहु भन्दै चाहिँ के अरे तपाईँको हाम्रो त्यहाँ च्याट्ट काम भइहाल्छ। कस्तो काम भइहाल्छ? च्याट्ट भइहाल्छ काम, च्याट्ट भइहाल्छ है। ल, हाम्रो धरती हाम्रो आकाश भनौँ त एकचोटि, हाम्रै परिवेश श्रम गरौँ सबै मिली, बनाऊ यो देश, म हुँ श्रमदाता। हो, धन्यवाद छ। अब तँलाई अरू चाहिँ भनौँ ल, ए खाजा खाँदा धेरै समय बित्यो, त्यसले गर्दा दिनभरि हाम्रो आउने क्रम जारी रहन्छ होइन। यो नजिकै भएर के अरे हाम्रो श्रमदाताहरू दिनमा भात खाएर आउने भन्ने कुरा छ। हामी चाहिँ जाउँ है, फुल टाइम गर्ने, हामीले चाहिँ फुल टाइम गरौँ ल आज। ल ल अब जाउँ, ल आउनु, मलाई पछ्याउँदै पछ्याउँदै आउनु हो। त्यो गीत गाउनु, त्यसमा नाचौँ एकचोटि यहाँ। आउनु।
बुद्धि ब्रो, तिमीलाई चाहिँ म आज ढुङ्गा बोकेको हेर्नु पर्छ माग्छु है म आज। त्यसरी त्यत्तिकै बसिराख्ने होइन। ए अब हामी चाहिँ श्रमदान गर्न तल गेबिङ वाल लाउनलाई तल जाँदैछौँ। सब श्रमदाताहरू चाहिँ तल जाँदैछ है। ल, यस्तो छ। ल, यसरी तारजाली बुन्ने काम हुँदैछ हाम्रो। ल, यसरी तारजाली बुन्ने काम हुँदैछ हाम्रो। र तल श्रमदाताहरू नाच्दैछ पनि।
अहिले ट्र्याक्टरमा ढुङ्गा चाहिँ उता आउँछ है। एकछिन न, फेरि कता जानुभएको? ए हजुर, छोड्नु न।
एक्लै?
छोडिदिउँ, छोडिदिउँ।
ल, ल, ल। ल, ज्ञानु भाइ एक्लै हुँदैछ।
यसको लागि त जोइ माटो त।
श्रमदान गरौँ सबै मिली देश बनाउन। श्रमदान गरौँ सबै मिली देश बनाउन। विदेशीको ऋणबाट देशलाई बचाउन। विदेशीको ऋणबाट देशलाई बचाउन।
दुईजना मान्छेहरू जान्छ।
ढुङ्गा ऊ त्यहाँ लाइन छोडेर आएको, त्यहाँ गफ गर्दा समात्दै।
धेरै डान्स भयो।
श्रमदान गरौँ सबै मिली देश बनाउन। श्रमदान गरौँ सबै मिली देश बनाउन। विदेशी गोली नभाग देशलाई बचाउन। देशको मूल्य बुझ्ने एउटा हर्क सम्पन्न आए। छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए। देशको मूल्य बुझ्ने नेपाली। देशको मूल्य बुझ्ने एउटा हर्क सम्पन्न आए। छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए। देशको मूल्य बुझ्ने एउटा हर्क सम्पन्न आए। छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए।
यसरी यहाँनिर चाहिँ जेष्ठ नागरिक पार्क बनिरहेछ। यस्तो मजाले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जेष्ठ नागरिक पार्क तल पर खाजा खाने कटेजहरूदेखि लिएर तलतिर यसरी बनाएको छ, देख्न सक्नुहुन्छ। अब यसको मुनितिर चाहिँ ठिक्क यो जेष्ठ नागरिक पार्क हो। यो बढ्ने क्रममै छ, निर्माणाधीन अवस्थामा छ। यसपछि यहाँदेखि मुनितिर चाहिँ हामीले यो पछि बाढीले चाहिँ यो हाम्रो जेष्ठ नागरिक पार्क चाहिँ नभत्कियोस् भनेर चाहिँ हाम्रो यहाँनिर गेबिङ वाल लगाइरहेको छौँ। यस्तो छ।
आगो जङ्गल तल सागपाराको हुनुहुँदो रहेछ यतापट्टिको।
दान चाहिँ श्रमदाताहरू बग्गरेभरि।
अब हाम्रो खाना खाने बेला भयो, त्यही भएर अब खाना खानेतिर लाग्दैछौँ। अब हामी 2 बजिसक्यो, खाना खाएको छैनौँ। लु हेर्नु, ल यस ए फाइनली अब हामी खाना खाँदैछौँ है। ल भर्खर ल यस।
सधैँ बाङ्गो बनाउँछ क्या दाजु।
ल आजको हाम्रो रेसिपी ए यो खाले पो रहेछ खोर्सानी है। ल आजको खाना है, आजको हाम्रो हेमसारको सुँगुरको मासु। कता बस्ने? होइन, यता बस, यता यहाँ बस्नु न। यहाँ कहाँ कहाँ हजुर? बिहान मैले 5 बजी उठेको नि त आज। आज बिहान भर्खर भेट्दैछु त हौ। अन्त
तपाईँ लास्टै हुनुहुन्छ क्या छोडेर? कतै
छोडेर होइन, तिमी त्यहाँ गर्दा गर्दै त तिमी कहाँ गयौ? अनि
कहाँमा? ए हामी सँगै हुन्छ गर्नु चाहिँ।
हामी त्यो तार बुझ्दै थियौँ, तिमी त्यता त्यता तार बोकेर गएको।
म नारायणको भाइ हो खास चाहिँ।
आजको खाना त्यस्तो छ है हाम्रो।
त्यो देखाएको यही है, देखाएको पिक्चरमा देखाएको यही हो आज।
आज सुँगुर देखाएको यही हो हाम्रो श्रमदानको आजको खाना।
छुट्टी नि को को भयो है?
ल मिठो छ, ओभर दामी।
ए दामी छ, टेस्टी छ।
ल हाम्रो विज्ञान भाइलाई ओभर मिठो लागेको छ। घरमा पालेको हो नि त यो 1 वर्ष, ए 8 महिना पालेको।
दामी छ।
ल हाम्रो दाइहरू यसरी खाना चाहिँ कृष्ण दाइ कस्तो छ, चाख्नुभयो?
ओ पूर्ण दाई, ओ पूर्ण दाई, सर आउनु।
दामी भयो। ल ल यस्तो छ।
तपाईँको त बिसन्त तपाईँको भतिज पर्छ दार्जिलिङको होइन? बिसन्तहरू, बिसन्त।
कहाँबाट आए पनि होइन, यहाँ त छोरा मान्छे बस्छ।
ल अब हाम्रो श्रमदान चाहिँ सकिएको छ आजलाई। यति हो लास्ट काम हो हाम्रो। यो चाहिँ हाम्रो सकिएको छ। अब यसरी हामीले यसरी आजको गेबिङ वाल चाहिँ पूर्ण सकिएको छ। यसरी लगाएको छौँ है, गेबिङ वाल यसरी लगाएको छौँ है साथी हो। यस्तो आज चाहिँ हाम्रो काम एकदम राम्रो भएको छ यो जेष्ठ नागरिक पार्कमा। जेष्ठ नागरिक पार्कमा हामीले यो धेरै काम भएको छ आज। यो पछि बाढीले चाहिँ यो यसरी यो जेष्ठ नागरिक पार्क चाहिँ नकाटोस् भनेर हामीले यसरी यो गेबिङ वाल लगाएर चाहिँ सेफ्टी गरेको छौँ। ल देख्न सक्नुहुन्छ, फिनिसिङ भइसक्यो हाम्रो। ल हामीले चाहिँ आज यसरी गेबिङ वालहरू लगाएको छौँ। यो गेबिङ वालहरू हामीले यसरी लगाएको है। यो आज हाम्रो श्रमदाताहरूले एकदम धेरै काम गरेको छ। यसरी यो काम चाहिँ एकदम हामीले यो काम गरेको है आज। ल।
यसरी काम हाम्रो आजको काम श्रमदान सकिएको छ हाम्रो।
जोडी हो मायालु जोडी हो, नसुनाउनु मायाको डोरी मनमा फुल्यो फुल वनमा नगर्नु है वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है। घरमा भुकमरी छिर्छ तब प्रेमले झ्यालबाट खोजिँदैन तिमीलाई कहिले नपतिम्रो होइन मात्र साथी राख मलाई अङ्गालोमा बाँधी।
ल, आज हामीले श्रम संस्कृति जेष्ठ नागरिक पार्कमा चाहिँ पछि बाढीले जान्छ, बाढीले पहिरो लान्छ, खोलाले जेष्ठ नागरिक पार्क कटान गर्छ भनेर हामीले आज एकदम धेरै श्रमदान गरेको छौँ। आजको श्रमदानको भिडियोहरू चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र मन पऱ्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। जय श्रमदान।